सफा हुनु पर्यो, गाउँ सफा हुनु, अनि मात्र त नगर सफा।
इन्टेक छ है सर?
यहाँनिर छ। यो चाहिँ हाम्रो एडिसनल हो।
ए हजुर, हो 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 हो।
यो पानी सफा भएपछि चाहिँ हामी लान्छौँ, होइन भने हामी त्यो पाइप निकाल्छौँ।
र
महिनामा दुईचोटि, तर यो बर्खा मासमा चाहिँ हामी कारणले गर्न सकिएन।
हो,
अनि आज चाहिँ अब त अहिले चाहिँ पाकिसक्यो होला।
हजुर, एकछिन
पाकिसक्यो।
हजुरको नाम पनि भनिदिनु न।
ओहो
म चाहिँ प्रेम कुमार श्रेष्ठ र अहिलेको भन्नु भने स्वतन्त्र नागरिकको चाहिँ सचिव धरान
ए हजुर, ए हजुर हजुर
ओहो,
नगर उपमहानगरपालिकाको चाहिँ।
हजुर। अनि अहिले यहाँ गेबिङ लाउँदै हुनुहुन्छ होइन?
हजुर, गेपिङ लाउँदैछौँ।
हजुर, कहिलेदेखि लाउनु थाल्नुभएको?
यो त अहिले आजै लगाएको हो, अरू अरू ठाउँ त धेरै लगाइसक्यौँ हामीले।
ए हजुर हजुर, ए हजुर हजुर। यो चाहिँ बाढी चाहिँ यता नछिरोस् भनेर?
हजुर, बाढीले चाहिँ अब नोक्सान नगरोस् भनेर यता यता अब यहाँ ड्रागन फ्रुटहरू निकै थियो, यसपालि सबै लगेछ।
ए हजुर हजुर, ए हजुर हजुर।
त्यही भएर अब यता यता नआओस्, खोला चाहिँ अब सीमित मात्रामा चाहिँ जाओस् भनेर, यता
ओहो,
बाढीले लगेको कि मान्छेले लगेको ड्रागन फ्रुट?
आउनु चाहिँ नदिने भनेर
बाढीले
बाढीले लग्यो, मान्छेले त
ए
खोलाले लगो होइन, अहिले फलेकै छैन होइन।
के लानु र, बाढीले लग्यो।
ओहो दाइ, अनि आज बिहानदेखि तपाईँहरू भोकै हुनुहुन्छ, अहिलेसम्म केही नखाइकन
हजुर हजुर,
हामी चाहिँ
कसरी तागत आइरहेछ तपाईँहरूलाई काम गर्नको लागि?
हामी त खाएरै आएको हो, किनभने बिहान सरसफाइ थियो हाम्रो टोलमै,
हजुर हजुर हजुर, हो हो।
हाम्रो 15-15 दिनमा सरसफाइ हुन्छ। त्यो सरसफाइ सकेर चाहिँ हामी आएको। उहाँ दाजु दिदीहरू चाहिँ अगाडि बिहानै आउनुभयो, 7 बजी आउनुभएको उहाँहरू चाहिँ खानु भएको हजुर, अलिअलि
केही खानुभएको छैन?
तपाईँहरू त खाना खाएर आउनुभयो।
खाएर चाउचाउहरू खानुभयो, अनि मैले त खाना खाएर आएको।
र दाइ, तपाईँहरूको धरान 11मा आज म सरसफाइमा आउनु पाइनँ होइन,
हजुर,
महिनामा एक दुईचोटि गर्नुहुन्छ?
महिनामा दुईचोटि, महिनामा दुईचोटि।
हो र
तर यो बर्खा मासमा चाहिँ हामीले गरेनौँ, दुईपल्ट गरेनौँ, 45-46 दिनमा आज गऱ्यौँ।
ओहो, हजुर हजुर, 46 दिनमा आज।
अब हामीले चाहिँ अब सरसफाइ गरौँ भने पानी परेको परै गर्छ, त्यस कारणले गर्न सकिएन।
हजुर हजुर, हो, आज चाहिँ पानी पनि परेन, राम्रो भयो।
अनि आज चाहिँ पानी नै परेन, राम्रो पनि भयो।
र 45 दिन पछाडि गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो, फोहोरहरू कतिको रहेछ होइन?
45 दिन पछाडि गर्दा पनि अब पहिलाको तुलनामा त छैन नै, धेरै छैन, धेरै सचेत हुनु भइसक्नु भएको छ, खुसी लाग्छ।
छैन, खुसी लाग्छ।
हजुर,
धरान 11 अरू वडाभन्दा निकै अग्रसर छ अभियानको रूपमा।
अब अरू
अहिले तपाईँ सरसफाइ अभियान तपाईँले चलाइरहनु भएको छ, यता के अरे बान्डाडा स्थित हाम्रो सन्तोष दाईले अभियान चलाइरहनु भएको छ, बाटोहरू खोल्ने, यस्तो के अरे बाढीहरू छेक्ने, वाल लाउने कामहरू गरिरहनु भएको छ भने धरान 11 निकै अगाडि छ।
होइन, आफ्नो ठाउँ सबैले बनाऊ भन्ने नै हो।
हजुर, हो
अब अरू ठाउँ पनि गरिराख्नु भएको छ होला, तर हामीले पनि हाम्रो ठाउँबाट चाहिँ गरिराखेकै छौँ। सकेसम्म आफ्नो ठाउँ बनाउने भन्ने हुन्छ।
हो,
अब सबैभन्दा पहिला त घर सफा हुनु पर्यो, टोल सफा हुनु पर्यो, गाउँ सफा हुनु, अनि मात्र त नगर सफा हुन जान्छ। अब सुरुवाती त आफैले गर्नु पर्यो, त्यो भएर चाहिँ हामीले चाहिँ गर्दैछौँ। अहिलेसम्म सबैबाट सकारात्मक नै आइरहेको छ कुराहरू।
राम्रै भइरहेछ।
हजुर, राम्रै भइरहेको।
हो, तपाईँहरू एकजुट भएर सबैजना प्रत्येक प्रत्येक घरबाट चाहिँ निक्लेर सरसफाइ गर्न आउनुहुन्छ।
प्रत्येक घरबाटै निस्किन्छ। हामी लगभग सरसफाइ अभियानमा 300 350 हो हाम्रो निस्किने भनेकी, 300देखि 380को बिचमा हुने हो। त्यति नै तलमाथि हुँदैन, त्यति चाहिँ हुन्छ नै, अनिवार्य नै। लु उपस्थित हुनु पर्यो, सरसफाइ गर्नु पर्यो भनेपछि आफ्नै लागि हो भनेर चाहिँ निस्किनुहुन्छ सबैजना, खुसी लाग्छ।
खुसी लाग्छ। र आज सरसफाइ सक्ने बित्तिकै धरानको विकासका लागि जोडिरहनु भएको छ होइन। माथि कतिवटा ग्याबिन उजाले भर्नुभयो माथिल्लो साइड?
हामी त्यो मात्रै बुनेको हो, माथि कतिवटा बुन्नुभयो त्यो थाहा छैन।
ओहो
अब तल बुनेर अनि फेरि मेरो अब आफ्नो पेसा पनि गर्नु पर्यो। एकछिन क्लास थियो कोरियन भाषाको, त्यो एउटा एक पिरियड क्लास दिएर अरूलाई चाहिँ छुट्टी दिएर।
ओहो,
कोरियन भाषा पढाउनुहुन्छ?
हजुर,
ए हजुर हजुर, ठिक छ ठिक छ। अनि
गर्दा गर्दै मिलेको समयमा चाहिँ सदुपयोग, समयलाई चाहिँ खेर जानु नदिउँ भन्ने हो।
हजुर,
समय भन्नु नै जिन्दगी हो। जिन्दगीलाई चाहिँ अब जति सुतेर खेर फाले नि ठिकै छ, काम गरेर फाले नि ठिकै छ, तर मेरो सोचमा चाहिँ सुतेर चाहिँ जिन्दगी खेर नफालौँ भन्ने हो। र अर्काको कुरा काटेर जे गर्नु छ अर्काले गर्नु, तर मतलब छैन, आफूले के गर्दैछु भन्ने चाहिँ आफूमा चाहिँ थाहा हुनु पर्यो।
अनि हजुरको कोरियन ल्याङ्ग्वेज पढ्न आउनुहुने युवा विद्यार्थीहरूलाई चाहिँ श्रमदानको बारेमा चाहिँ जानकारी दिनुभएको छ कि छैन हजुरले?
ए ल्याउँछु नि।
ए हजुर हजुर,
हजुर, विद्यार्थीहरूलाई त कहाँ अब भनौँ न गुरु नै यता कुदेपछि स्टुडेन्ट त कुद्नु पऱ्यो।
ए हजुर हजुर।
तर अब फेरि त्यसो भन्दै गर्दाखेरि सबै अनिवार्य जानुपर्छ भन्ने चाहिँ होइन।
ओहो।
अब उहाँहरूलाई थाहा छ, अब सर जानुहुन्छ भने हामी नै जान्छौँ भनेर चाहिँ आउनुहुन्छ। फेरि अब हिँड कि हिँड भनेर जबरजस्ती ल्याउने कुरा हुँदैन श्रमदानमा, अब इच्छाको कुरा हो, उहाँहरू आउनुहुन्छ।
हजुर। अनि आज यहाँ ग्याबिन कतिवटा लाउनुहुन्छ?
अहिले 3टा सकिन्छ।
हजुर, बेलुकासम्म 3टा सक्नुहुन्छ?
हजुर, बेलुकासम्म त लाग्दैन, अब 1 घन्टामा चाहिँ सकिहाल्छ।
ए हजुर। अनि पानी एकदम पानी परेको थियो आज, पानीमा भिज्दै काम गर्नुभएछ है?
पानीले त हल्का हल्का भिजियो,
होस्, श्रमदान गर्दाखेरि चाहिँ होइन आफ्नो ठाउँ बनाउनुको लागि चाहिँ पानी झरीबाट पनि होइन जे होस् रोकिँदैन है।
रोकिँदैन यो चाहिँ रोकिँदैन।
हजुर, एकदम।
र सबैलाई श्रमदानमा आउनुहोस् पनि भन्न चाहन्छु कि कतिपय चाहिँ अब श्रमदान गएर जिन्दगी बिगार्यो भन्ने कमेन्टहरू पनि देख्छु, तर त्यो चाहिँ कहाँबाट बिग्रियो भन्ने कुरा उसैले म बिग्रियो भनेर चाहिँ उसले सोचेकै छैन कि। कमेन्ट गरेर बसेर अर्काको कुरा काटेर ऊ बसेर के नै पायो र? हामीले त कमसेकम एउटा ढुङ्गा दुईवटा ढुङ्गा बोक्यौँ, त्यो ढुङ्गाले त भोलि पर्सि यो जुन बाढीले लानु ठाउँबाट त बचाउन सक्थ्यो नि त हामीले। र यो त रहिरहने हो, हामीले फेरि हामी मरेर गइन्छ तर लगेर जाने त होइन, छोडेरै जाने सम्पत्ति हो। त्यो भएर चाहिँ अहिले बाँच्दा नै र उमेर हुँदै गरिरहेको, भोलि पर्सि 60-70 वर्ष पुगेपछि गर्ने थिएँ नि म त भनेर सोचेर हुँदैन, उमेरमै हो गर्ने। र उमेरमा चाहिँ गर्नु पर्यो। र सबैजना अब कुरा काटेर बस्नुभन्दा पनि श्रमदानमा उपस्थित भइदिनुहोस् नै भन्न चाहन्छु। र श्रमदान भन्दै गर्दाखेरि यस्तो हुन्छ, अब यहीँ आएर मात्रै नि श्रमदान हुँदैन, साथ सपोर्ट भनेको जहीँबाट पनि हुनसक्छ कि।
जे होस् आफ्नो
अब जस्तै कतिपय अब हप्तै पछि खाना खुवाउनुहुन्छ, कति त श्रमदाताले खाओस् भनेर खाजा खाना खर्च पठाइदिनुहुन्छ, आर्थिक रूपमा हेर्नुहुन्छ, जहीँबाट पनि गर्नु इच्छा हुनुलाई बाटो खुल्ला छ, यो चाहिँ स्पष्ट भन्न चाहन्छु। र कुरा काटेर बस्नुभन्दा बरु कुरा नकाट्नै बेस। यदि कुरा काटेर बस्ने फुर्सद छ भने बरु आउनुहोस्, एउटा ढुङ्गा बोक्नु तपाईँको लागि उत्तम हुनेछ
अहिले होइन यसरी श्रमदान गर्नुभयो भने, अहिले गऱ्यौँ भनेदेखि चाहिँ आफ्नो पुर्खा भन्नाले आफ्नो नानी बाबुहरूको लागि पनि भविष्यको लागि पनि राम्रो हुन्छ होइन?
सन्ततिहरूको लागि। हजुर एकदम एकदम।
हजुर।
हामी त मरेर जाने हो नि। अब जति अब अहिले मेयर साहबले जति पनि अब भिजन बनाएर गर्नुभएको कामहरूमा हामी सबैले साथ सपोर्ट गरेर अगाडि बढेका छौँ, त्यो त सबै हामी लगेर जाने होइन नि त।
हजुर।
भोलिको दिनमा त यो यहीँ रहने सम्पत्ति हो नि त। हामी त मान्छे चाहिँ यस्तो हुन्छौँ कि मरेर जाँदा छोडेर जाने सम्पत्तिको लागि चाहिँ बाँच्दाको दाजुभाइ आमा बाउ छोरा सबै काटाकाट गर्नुपर्छ, तर मरेर जाँदा केही पनि लानु छैन।
हजुर।
जस्तो आयौँ एउटा कात्रोले छोपेर लान्छ त्यति हो। तर त्यसकै लागि पनि मान्छेहरूले चाहिँ खुट्टा तानेर हुन्छ कि ज्यानै तानेर हुन्छ कि ढल्नै खोज्छ, तर पनि त्यस्तो ढल्नेवाला छैन र ढल्नु हुँदैन पनि। एकदम निर्धारका साथ अगाडि बढ्नु।
अनि फेसबुकको स्ट्याटसहरूमा देखिन्छ है, एउटा ढुङ्गा बोके जस्तो गर्छ अनि फोटो खिच्छ, फोटो सेसन के को श्रमदान भनेर कमेन्ट गरिरहेको देखिन्छ है। तर यहाँनिर बिहानदेखि हजुरहरूले त पानीमा भिजी भिजी यत्रो ग्याबिङहरू पनि लाउनु भएको छ, त यत्रो धेरै ग्याबिङहरू लगाइराख्नु भएको छ, अनि त्यस्ताहरूलाई चाहिँ के जवाब दिनुहुन्छ हजुरले?
त्यसको जवाब यहीँ आएर हेर्नु लाउँछु म चाहिँ।
हजुर। हजुर।
यहीँ आएर हेर्नुहोस्, एउटा ढुङ्गा बोकेर फोटो खिच्नु त्यो श्रमदान गर्नु के गएको भन्ने कुराहरू हो, यो सत्य कुरा नै हो।
हजुर।
तर वास्तविक चाहिँ यहाँ आएर बुझ्नु कि त्यहाँ स्ट्याटसमा होइन।
सही।
अब फोटो त जसले पनि पोस्ट गरिदिइराखेको होला, ढुङ्गा बोकिरहेको हुन्छ, फुटाइराखेको हुन्छ, बिरुवा रोपिराखेको हुन्छ, खिचेर पोस्ट भएको होला। तर त्यही एउटा बिरुवा रोप्नुको लागि यहाँ आएको हुँदैनौँ कि जो कोही यस्तो पश्चिमदेखि, काठमाडौँदेखि, बागलुङ, भैरवा, बुटवल, झापा, मोरङ, पाँचथर जहीँदेखि नै आउनु भएको छ नि त धरानमा। किन आउनुभयो भन्दाखेरि एउटा श्रमदान, श्रम पिता चाहिँ धरानबाट जन्मिनु भएको छ है भनेर उहाँहरू आएर चाहिँ सपोर्ट गर्नुभएको हो नि। तर यहीँ धरानेले चाहिँ एउटा फोटो ढुङ्गा बोकेको छ, फोटो खिचेको छ, एउटा बिरुवा रोपेको छ, फोटो खिचेको छ, यो भन्नु चाहिँ मेरो विचारमा चाहिँ सुहाउँदैन। बरु आउनु, सबैजना हातेमालो गरौँ, जाउँ, आफ्नै ठाउँ बनाउने हो।
कसैले पनि बिगार्न चाहेको हुँदैन र पहिला विगतमा पनि थिएन बिगार्न त चाहेको, तर सत्य तथ्य पत्ता लगाउँदै जाँदाखेरि चाहिँ अब भ्रष्टाचार चाहिँ धेरै भएको देखियो नि त। उहाँहरू चाहिँ अब त्यो बाटोलाई छोडेर सत्य तथ्यको बाटो हिँडौँ न त। सत्य तथ्यको बाटो हिँड्दा पनि त हामी गन्तव्यमा पुगिएला नि। र त्यसो भन्दै गर्दाखेरि कुनै पार्टीहरूलाई चाहिँ अब यस भ्रष्टाचार गर्यो यस्तो गर्यो भन्नु भन्दा पनि समग्र देखिएको त्यही छ कि समग्र, र त्यो बाटोलाई चाहिँ छोडेर विकासको बाटोमा मात्र रोजौँ। श्रमदान, जस्तै म कोरिया बसेको, कोरियामा पनि 1945देखि 1960सम्म पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको चपेटामा परेको देश हो र उनीहरू आफ्नै देश उत्तर कोरिया र दक्षिण कोरिया छुट्टिनुको लागि 45देखि 60सम्म युद्ध गर्यो। त्यति बेला केही पनि थिएन त्यहाँ खानेकुराहरू, त्यहाँको इतिहास, त्यहाँ जे खाँदाखेरि बाँचिन्छ त्यही खाएर बाँचेको हो। र अहिले उनीहरू कहाँ पुग्यो भन्दाखेरि त्यो विकास हुनुको बाटो भनेको चाहिँ श्रमदान नै थियो। सुरुमा त्यहाँको राजाले लु अब चाहिँ हामी गरिब दुखी भयो, खानु केही छैन, हामी एक जनता एक हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ, अनि चाहिँ हाम्रो देश समृद्धि हुन्छ, विकास हुन्छ भनेर जाँदै गर्दाखेरि 1980मा पुग्दै गर्दाखेरि सामान्य पाट पूर्जाहरू अरू देशलाई बेच्नु सक्ने भयो। र 1990मा पुग्दै गर्दाखेरि गाडीहरू नै उहाँहरूले आफै निर्यात गर्नु सक्ने हुनुभयो। र 2000मा पुग्दाखेरि अहिले मोबाइल जति पनि छ नि, इलेक्ट्रिक सामान यति धेरै कोरियाबाट निर्यात गर्छ कि त्यो त्यहाँको सबैभन्दा निर्यातित वस्तु भनेकै गाडी र मोबाइल। अहिले भनेको उहाँहरू लगभग विश्वको दोस्रो तेस्रो धनीमा आइपुग्नु सक्ने भइसक्यो। तर यो कुरा चाहिँ फेरि यहाँ अब कोरिया नपुग्नेहरूलाई त थाहा छैन, ए गफ लाग्यो भन्नु होला। तर जति पनि कोरियामा हुनुहुन्छ नि, कोरियामा हुनुहुने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्नु होला कि कोरियाको इतिहास के थियो पहिला र अहिले कस्तो छ, त्यो पनि आफ्नो आफन्तलाई सम्झाइदिनु भए अझ बेस्ट हुन्छ लाग्छ मलाई चाहिँ।
सही कुरा, सही कुरा, एकदमै हुन्छ।
हस्, धन्यवाद।
अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस्, thank you हजुर, त्यही भएर धेरै अड्काएनौँ होइन,
अब काम गर्नुपर्नेछ।
त्यही त।
यतापट्टि पनि क्यामेरा घुमाउनु पर्ने छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ हजुर यसै गरेर यहाँ तार जाली भर्दै हुनुहुन्छ र दुईवटा भरिसक्नु भएछ भने अब यो तिनवटा। ओहो, ल आज खाना खाइएको छैन दाइ?
खाना खाएरै आएको हामी।
ए खाना खाएर आउनुभएको?
हजुर,
ओहो, बिहानदेखि माथिबाट कतिवटा जाली भर्नुभयो दाइ?
माथि दुईवटा, तिनको जाली दुईवटा,
दुईवटा। हजुर, तिनको जाली दुईवटा, अब यहाँ दुईवटा होइन, पाँचवटा, डेढको तिनवटा।
यहाँ डेढको तिनवटा,
हो हो हो। अब यो कहाँसम्म, यो लास्ट अन्तिम हो कि अझै भरिन्छ दाइ जाली? अझै यो लाइन्छ?
अझ पनि लाइन्छ तर आज होइन भोलि।
ए आजलाई चाहिँ यति नै। ए उहाँ चाहिँ हाम्रो सन्तोष दाइ हुनुहुन्छ कर्मचारी।
त्यसलाई
यहाँ यो जालीहरू लाउनको लागि चाहिँ उहाँहरू एकदम एक्सपर्ट हुनुहुन्छ, उहाँ धेरै अनुभवी पनि हुनुहुन्छ। र यसरी
यो साइडबाट
ढुङ्गाहरू लाउनु त सबैजना थकित अवस्थामा देखिनुहुन्छ, सबैजना थाकिरहनु भएको छ, धेरै काम भयो, धेरै आज थाक्नुभयो बिचराहरू हाम्रो सम। ल ल ल ल सबैजना थाकेर अहिले चाहिँ यो गेमेन जाली यहाँ भर्नको लागि ढुङ्गाहरू हाल्नको लागि चाहिँ हाम्रो दाइले ढुङ्गा मगाउँदै हुनुहुन्छ। यसै गरेर भटाभट जाली जालीहरू काम हुन्छ। यसै गरेर हाम्रो दाइहरू
हान्नु होला हौ।
सबसे ठुलो ढुङ्गा आफैलाई भिज्यो त पानीले।
यो त तिनटै औँलाले जानेर छ है।
ओहो
यो त 11वटा औँला म पनि माथि जानेको। अब
ओछु।
पल्लोपट्टि भित्तामा ठुल्ठुलो मात्रै होइन, मसिनो पनि हाल्नु, पल्लोपट्टि भित्तामा
ल ल
अगाडिपट्टिको ठाउँ खाली गरिदिनु।
फटाफट भरिरहनु भएको छ, एकैछिनमा भरिसक्नुहुन्छ है हाम्रो श्रमदाताज्यूहरूले। नानाहरूले यसरी खोलाको बगरको छेउमा संस्कृति पार्क जगाउनको लागि चाहिँ उहाँहरूले ग्याबिन जाली भर्दै हुनुहुन्छ, भटाभट काम गर्दै हुनुहुन्छ भने पल्लोपट्टि देखिरहनु भएको छ वृक्षारोपण र फुलहरूको बिउहरू रोपिरहनु भएको छ भने फलवारी चाहिँ यो ग्याबिन जाली काम भइरहेछ भने चाहिँ दुईवटा काम भइरहेछ। आज चाहिँ हाम्रो रक्षाबन्धनको दिन चाहिँ उहाँहरूले तटबन्धन भनौँ न यहाँ संस्कृति पार्क जगाउनको लागि चाहिँ उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। ल
सम्पूर्ण प्राणीहरू किनभने
हाम्रो नानाले चाहिँ ढुङ्गा पल्टाउँदै हुन्छ। ल यत्रो ढुङ्गा बोक्नु सक्नुहुन्छ त?
फुटाउनु पर्छ नि।
फुटाउनु पर्छ भनेपछि तपाईँ आज बिहानदेखि नै हुनुहुन्छ कि खाना खाएर आउनुभयो?
हामी खाना खाएर
खाना खाएर आउनुभयो। कतिपय हाम्रो दिदीबहिनीहरू त आज बिहानदेखि नै हुन्छ, बिचरा उहाँहरू के गर्दै काम गर्दै हुन्छ।
त्यही भन्दैछु, उहाँहरू त बिहानदेखि अरे।
त्यही भन्दै अन्त बिहानदेखि हुनुहुन्छ होइन?
हजुर, खै लागे जस्तो हुँदैछ घरिघरि।
भोक लागेको छैन? गाह्रो भइरहेछ होइन? र यसै गरेर भनेपछि यहाँ बिहानदेखि आएर हुनुहुन्छ भने हाम्रो दाईहरू झन् बिहानदेखि नै हुनुहुन्छ। ल ल हाम्रो दाई ओहो अहिले पनि ढुङ्गा फोर्दै हुनुहुन्छ। ओहो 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 पानी पर्यो त दाई?
पानी पर्छ
अघि पनि त्यत्रो झरीमा पानी काम गरिरहनु भयो भनेपछि घाम पानीले रोक्दैन भन्ने गीत छ नि एउटा हाम्रो मेयर साहबको ठ्याक्कै।
ठ्याक्कै। घामपानीले रोकिँदैन, पाखाले छेक्दैन, अटल बनी बढ अघि भन्ने गीत सुनेको छ नि त।
हो वाउ ओहो
त्यही हो क्या। अब साउन भदौ बेलामा घाम पनि रागो गल्ने गरी लाग्छ अरे, पानी पनि तपाईँको चाहिँ साउन भदौमै ठुलो भदौरे झरी भन्छ नि, साउने झरी भदौरे भेल, श्रमदानमा आउनुपर्छ देखिन्छ खेल।
हजुर हजुर ओहो भदौरे भेल। ओहो वा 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 र दाइ ओहो साह्रो ठुलो पानी पर्यो र पनि उहाँहरू यसरी हेर्नुहोस् त काम गरिरहनु भएको छ।
वाह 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 वाह
भनेपछि कतिपय मान्छेहरूले स्ट्यान्डबाजी भनिरहँदाखेरि चाहिँ होइन दाइ यसरी काम गरिरहनु भएको छ। ल यो ढुङ्गा चाहिँ एकै वाउ ल
वाह। मनकुमार राई हुनुहुन्छ, यसरी हेर्नु है,
ए म
मकुम राई हुनुहुन्छ, यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। घाम पानीले छेक्दैन भन्ने हाम्रो मेयर साहबको गीत जस्तै साँच्चै नै उहाँहरूलाई घाम पानीले पनि छेकेको छैन, यसरी लागि पर्नु भएको छ सरलाई।
दाइ
अनि सर बिहानदेखि काम गरिराख्नु भएको छ होइन यसरी?
अब कामै भनौँ न।
हजुर, श्रमदान गरिराख्नु भएको छ, श्रमदान। हजुर, यो जाली बनाउनुको चाहिँ अब कतिखेर सकिन्छ होला सर?
हामीले माथि 6 घनमिटर लाग्यो, यहाँनिर अब यो 3 घनमिटर हुन्छ।
हजुर। ए हजुर हजुर
अब यो सकिन लाग्यो। हामी खासमा आज मेयर साहबको स्टेटस अनुसार चाहिँ हामी यो ठाउँमा चाहिँ फाँडेर अनि बिरुवा गोडेर त्यसमा चाहिँ भनेको यो के अरे सयपत्री फुल रोप्नको लागि आएको।
हजुर हजुर। ए हजुर हजुर
तर कथाले चाहिँ के माग्यो भन्दाखेरि यहाँ हाम्रो यहाँ केही क्याबिनहरू भत्काएको र माथिबाट यो हाम्रो यो गरा छ ठुलो गरा, त्यो गरामा चाहिँ केही बाढी पसेको जस्तो देखियो।
हजुर। ए ए यहाँ माथि।
त्यस कारणले गर्दाखेरि चाहिँ प्रायोरिटीको आधारमा इम्पोर्टेन्ट भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ यो क्याबिन पनि भएको हुनाले चाहिँ हामीले अन्दाजको तलदेखि क्याबिन जाली ल्याएर अनि लगाउन थालिहालेको।
हजुर हजुर हजुर। हो हो हजुर। ए हजुर हजुर। ए हजुर हजुर एकदम।
अनि आधाभन्दा ज्यादा टिम चाहिँ यो बिरुवा रोपाइँमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब सयपत्री पनि फुलाउनु पऱ्यो।
ए हो हो, सही कुरा सही कुरा।
नेपालीहरूको दोस्रो ठुलो महान चाड चाहिँ नि दीपावली, तिहार अथवा भाइटिका मा चाहिँ हाम्रै स्रोत र साधनबाट हाम्रै जमिनमा हामीले नै उमारेका फुलहरूको माला लाउँ भन्ने एकातिर भने हामीले चाहिँ यो कटान भएर चाहिँ हाम्रो बिरुवाहरूलाई खेती बनाउँदाखेरि अथवा यो भित्ताहरूलाई कटान गरेर चाहिँ अरू बाढी पहिरोहरू नजाओस् भन्नका लागि त्यो पनि गरिरहेको
हजुर हजुर। हो हो हो। हजुर हो हो। हजुर हजुर, सही कुरा। हजुर हजुर हजुर। ए हजुर, यो साइडमा चाहिँ उयो ड्रागन फ्रुट थियो सर?
छौँ। यहाँ चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ हङकङतिर, उहाँले चाहिँ यो रोप्नु भएको थियो।
हजुर हजुर। ए
अनि तपाईँको यताउतासम्म थियो। यसपाला त्यो हो, अब नेचुरल डिजास्टर भनौँ होइन, प्रकृति प्रकोपको कारणले गर्दा चाहिँ अरू बेलाको भन्दा ठुलो बाढी आएर चाहिँ यसलाई क्षति बनायो।
हजुर। हो हो हो। हजुर हजुर। ए हजुर हजुर।
तर केही पनि छैन, अब खोला खालीको ठाउँमा त्यस्तो हुनु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन।
हो हो हो, सही कुरा। हजुर हजुर
र पाकेको जसमा त्यसलाई हामीलाई ग्याबिन रोप्छ। हाम्रो ड्युटी एकदम सानो त्यहाँ भएको हुनाले चाहिँ इन्टेकलाई पनि बचाउनको लागि चाहिँ हामीले गरिरहेका छौँ।
हजुर। ए हजुर, पानीको खानेपानीको इन्टेक छ है सर?
यहाँनिर छ, त्यो चाहिँ हाम्रो एडिसनल हो।
ए हजुर, हो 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 हो,
यो पानी सफा भएपछि चाहिँ हामी लान्छौँ, होइन भने हामी त्यो पाइप निकालिदिइराखेको अवस्था छ।
ए हजुर हजुर,
अरू भनौँ न अब फर्दोको पानी चाहिँ अहिले खेलिराखेको अवस्था छ।
हो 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 हो। अनि सर एउटा कुरा है, यो जुन श्रमदान छ नि, श्रमदानलाई चाहिँ अहिले होइन फेसबुकको स्ट्याटसहरूमा स्टन्ट बाझी होइन भनेर भनिरहेको छ होइन। यो चाहिँ एकदम फोटो खिच्ने अनि स्टन्ट देखाउने भन्ने तरिकाले भनिरहेछन् केही केही होइन स्ट्याटस लेख्नेहरूले है। तर यहाँ हामी यसरी आउँदाखेरि रियल हजुरहरूले त काम गरिराख्नु भएको छ बिहानदेखि भिजेर है, अनि खाना पनि खानुभएको छैन, यत्रो धेरै होइन काम गरिराख्नु भएको छ, श्रमदान दिइराख्नु भएको छ धरान बनाउनको लागि। तर उहाँहरूको त्यो स्ट्याटसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ हजुरले?
यस्तो छ तपाईँको, अब के छ भन्दाखेरि सबैले आफ्नो काम गर्ने हो।
सही कुरा।
हामीले हाम्रो काम गरेका छौँ, उहाँहरूले पनि उहाँहरूको काम गरिराख्नु भएको होला अथवा उहाँहरूको पनि एउटा ड्युटी निर्वाह गरिराख्नु भएको होला।
हजुर हजुर हजुर
त्यसमा हामीले भन्न केही पनि छैन होइन।
हजुर हजुर,
र पक्ष विपक्ष भन्ने कुरो त हरेक छ, जसरी दिन हुन्छ रात त्यसै गरी हुन्छ, त्यो रात सकेपछि दिन आउँछ, यो एवं रूपले यो चलिरहन्छ भने जस्तै।
हो हो, सही सही, हजुर
अब भनौँ न अहिलेको अवस्थामा हेर्ने भने राष्ट्रिय स्तरमा हाम्रा कतिपय चाहिँ राम्रा काम गर्ने मान्छेहरूलाई पनि त आरोप प्रत्यारोप गरिरहेको अवस्था छ होइन।
हजुर, हो हो, हजुर हजुर, हो, हजुर हजुर, एकदम
गर्दाखेरि एउटा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गरेका देशको चाहिँ अर्थतन्त्रसँग सिधै चाहिँ अब तालुक राख्ने एउटा अहदामा रहेका व्यक्तित्वहरूमा त प्रश्न चिन्ह उठाएर के अरे नाना थरी टिका टिप्पणी गर्ने प्रचलन छ।
सही कुरा,
र त्यो खालको चाहिँ गतिविधिहरू स्कुलिङ हुँदै आएको छ भने हामीमा त्यो हुनु अस्वाभाविक मान्नु हुँदैन।
हजुर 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 हजुर
तर के छ भने हामीले हाम्रो नागरिकको नागरिक भइसकेपछि नागरिकको दायित्व के हो त?
हजुर हजुर
What is the main responsibility of the citizen क्या, त्यो बुझ्न पर्यो। अब जसले बुझ्नु भएको छ काम गरिन्छ गर्छ, त्यो उहाँहरूको हकमा उहाँहरू नै सही। अब जसले त्यो चाहिँ गलत छ भनेर परबाट चाहिँ भनेको अब बुझेर या नबुझेर धारे हात गरिदिनुहुन्छ, त्यो पनि उहाँहरूको लागि त त्यो पनि सही होला, त्यसमा केही भन्नु छैन।
हजुर हजुर हजुर
तर जे होस् यो सकारात्मक
हजुर
पक्षले चाहिँ तपाईँको परिवर्तन हुनका लागि समय लाग्ला, तर अन्ततको त यसले लिन्छ नै।
हजुर हजुर, सही हजुर
त्यसो भएको हुनाले श्रमदान के हो भन्ने कुरा बुझ्नको लागि समय लाग्ला, तर यो राष्ट्रव्यापीमा हुनेछ।
हजुर हजुर,
अहिले विगत 2.5 वर्षदेखि हामीले गरेको जुन एउटा अभ्यास छ, त्यो अभ्यासले चाहिँ के भन्दैछ भने त्यसका विभिन्न जिल्लाहरूमा भनौँ न एउटा अब भनौँ न मिडियामा आएर या नआएर अथवा जेसुकै होस् यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालका सकारात्मक सोच भएका व्यक्तित्वहरूबाट चाहिँ यो कामलाई चाहिँ तपाईँको कपी हुँदैछ।
सही कुरा,
त्यो एउटा खुसीको कुरा हो। हामीले देख्न सक्छौँ जस्तै कि अब तपाईँको बराह नगरपालिकामा यो प्र्याक्टिस लामो समयदेखि भइरहेको छ, जसमा सूर्य बस्नेतजीले गरिरहनु भएको छ।
एकदम एकदम, हजुर
उहाँ हामीसँग एकदमै कोल्याब पनि गर्नु भएको छ, उहाँले यहाँ पनि आएर योगदान दिइराख्नु भएको छ।
हजुर
त्यसै गरी झापाबाट के अरे मनिता राई, समिता राई भान्जी हुनुहुन्छ,
समिता।
हजुर,
उहाँले गरिरहनु भएको छ। लगायत इटरीमा पनि भइरहेछ, खोटाङ भोजनमा पनि यो भइरहेको हामीले देख्छौँ।
हो हो हो,
यसले चाहिँ के भन्दाखेरि कसैलाई घाटा छैन, यसले सबैलाई नाफा छ।
सही कुरा, हो हो,
त्यसले गर्दाखेरि चाहिँ सही कामलाई गर्नका लागि जसले जतिसुकै अवरोध गरे पनि होइन, त्यो ठ्याक्कै भन्दाखेरि अलिकति लाजमर्दो होला, तर एउटा नेताले भनेर त्यो नेता म जान्दिनँ, अब त्यो गु आएपछि चाहिँ टाकले छेक्दैन भन्छ नि होइन।
सही,
त्यस कारणले गर्दाखेरि चाहिँ यो अब यो सब राम्रो काम चाहिँ आएपछि नि कसैले नजा नगर भनेर त्यो रहँदैन क्या, यो भएरै छोड्छ।
हजुर, मनभित्रैबाट आफै आउँ आउँ लाग्छ, सही
हो र हुनु पनि पर्छ। किन भन्दाखेरि विकसित मुलुकहरू घुम्ने कुर्सीमा बसेर गफ भएको होइन, अहोरात्र मेहनत र परिश्रम गरेर भएको हो।
सही कुरा,
त्यसले गर्दा त्यस्ता तितो सत्यहरूलाई हामीले अहिले चाहिँ भनेको त्यत्तिकै चाहिँ व्यवस्था गर्न मिल्दैन र नजरअन्दाज पनि गर्न मिल्दैन।
हजुर,
र त्यो हो, हुन त राम्रो कामलाई जस्तै राइट दाजुभाइले चाहिँ भनेको एरोप्लेन बनाएको हो भनेर हामीले पढ्यौँ इतिहासमा, तर त्यो हामीले पढ्ने मात्रै थियो।
हो हो, हजुर,
तर राइट दाजुभाइले चाहिँ भनेको तपाईँको हामी आकाशमा अब त्यति बेला एरोप्लेन भन्ने नामै थिएन, हामी चाहिँ यसरी फलामहरू जोडेर चाहिँ आकाशमा उडाउँछौँ भन्दा मान्छे हाँस्थे नि।
सही,
तर आज यो पृथ्वीको धरातलको एउटा कुनाबाट अर्को कुनामा पुर्याइदिन्छ छोटो समयमा कसले त एरोप्लेनले, आखिरी फलाम हो नि त्यो त सम्भव भयो भने यो यस्तो जाबो कुरा सम्भव हुँदैन भनेर हँसुवाको भरमा पछि लाग्नु चाहिँ अहिलेको शताब्दीको मान्छेहरूलाई सायद महापुरुष भन्न त्यति नसौला कि है, त्यस्तो लाग्छ मलाई।
सही सही, एकदम एकदम। हुन्छ, हजुरको नाम पनि हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु न, हजुरको नाम पनि।
हुन्छ
मेरो नाम चाहिँ मकुम राई हो।
मकुम राई। ए हजुर हजुर, हुन्छ, अमूल्य
हुन्छ, हस्
धन्यवाद।
समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ गैँती हान्दा एकछिन विश्राम चाहिएको थियो, विश्राम दिनु यहाँ।
हुन्छ, हस्, thank you.
हुन्छ, अनि यता सुन्नु न हजुर।